आधा घन्टाको बाटो भनेको थियो। सो अहिले हामी 10 मिनट जति हिँडिसक्यौँ, अब 10 मिनट बाँकी छ। बाटो चाहिँ थोरै भए पनि उकालो, थाकिहाल्ने क्या हामी। सुन्दर प्रकाशपुर बजार, अनि यो प्रकाशपुर बजारको यो चोक हो हाम्रो। आज चाहिँ म हाम्रो जन्मघर सुनसरीको यो प्रकाशपुर भन्ने ठाउँमा छु। प्रकाशपुरबाट म एउटा सानो भिडियो स्टोरीको लागि गइरहेको छु। त्यो स्थान धरानबाट केही किलोमिटरको दूरीमा छ। त्यो ठाउँ जाँदैछु र त्यो ठाउँको बारेमा म प्रकाशपुर बजारबाट हाम्रो यात्रा चाहिँ सुरु हुँदैछ। यो हाम्रो सुन्दर प्रकाशपुर बजार हो, हाम्रो मेन बजारको चोक हेर्दा। र हामी प्रकाशपुर बजारबाट अब सिधै धरानको यात्रा। अब हाम्रो आज बाइक राइड गर्दै हुनुहुन्छ हाम्रो गोविन्द सर, अनि अर्को बाइकमा हाम्रो दुईजना गाइजहरू हुनुहुन्छ। अनि आज रमाइलो गर्न जाउँ भन्ने प्लान हो। करिब 2-3 घन्टाको यात्रा हुनेछ हाम्रो। सो हाम्रो प्रकाशपुर बजारबाट अलिकति अगाडि आएपछि राजावास भन्ने बजार आउँछ। यो चाहिँ राजावासको विद्यालय क्षेत्र सुरु भयो यहाँबाट। यो चाहिँ राजावासको स्कुल हो। हामी सानो हुँदा स्कुल पढ्दा हामी फुटबल म्याच खेल्नलाई एकदमै आउने ठाउँ हो। यहाँ चाहिँ हाम्रो फुटबल गेमहरू भइरहेको थियो। अब यहाँबाट राजावास बजार क्षेत्र सुरु भयो। सानो अनि सफा अनि सुन्दर छ यो ठाउँ। यो स्कुलको गेट भयो राजावासको, अनि यो बजार क्षेत्र हो। यही हो राजावासको बजार। कति ढिलो हिँडेको के? जाउँ जाउँ जाउँ। राजावासबाट हाम्रो जब यो बानडाँडा भन्ने हुन्छ, यो चाहिँ हाम्रो मेन राजमार्ग हो। यो कोशी प्रोजेक्टले हेर्छ इन्डिया गभर्मेन्टले। राजमार्ग भन्दा पनि यो चाहिँ बाँध हो, कोशी बाँध हो। यो बाँधमाथि नै पिच गरिएको छ। अनि यतापट्टि चाहिँ कोशी नदी हो। यो साइडमा कोशी नदीको लागि बनाइएको यो बाँधमा चाहिँ पछि रोड बनाएको हो इन्डिया गभर्मेन्टले। किनभने इन्डिया गभर्मेन्टले चाहिँ यो कोशी क्षेत्रलाई हेर्ने हुँदाखेरि यो चाहिँ धेरै पुरानो सन्धि छ हाम्रो कोशी क्षेत्रको। सो इन्डिया सरकारले यो क्षेत्रको सम्पूर्ण कोशी प्रोजेक्टहरू इन्डिया सरकारले हेर्ने हुँदा यो क्षेत्र लगभग इन्डिया सरकारकै अधीनमा हुन्छ। र यो यता कोशी नदी छ, यता यो रोड छ, सानो रोड छ एकतर्फी। यो चाहिँ ढुङ्गाहरू बोक्नको लागि, गाडीहरू आउजाउ गर्नको लागि बनाइएको रोड हो। अनि हामी सानो हुँदा स्कुल पढ्दाखेरि यही रोडबाट तलपट्टिको भागमा रेल पनि कुद्थ्यो। यहाँ हामीले देखेको हो, 2-3 क्लाससम्म हामीले रेललाई देखेको थियौँ हामीले पनि। तर अहिले त्यो रेल क्षेत्रहरू पूर्ण रूपमा, त्यो रेल क्षेत्र चाहिँ अहिले पूर्ण रूपमा बस्तीमा परिणत छ। अब त्यो रेलको केही भौतिक संरचनाहरू पनि केही पनि छैन। यो हाम्रो राजावास कटेपछि चाहिँ हाम्रो अर्को बजार क्षेत्र आउँछ। यो बजार चाहिँ चकरघटी भन्छ यसलाई चाहिँ, महेन्द्रनगर चकरघटी। यहाँबाट चाहिँ झुम्का निस्किनलाई नजिक पर्छ। अनि अर्को यो यही ठाउँबाट अर्को हाम्रो धार्मिक तीर्थस्थल बराह क्षेत्र मन्दिर, चतरा धाम, यही स्थान हो यो महेन्द्रनगर चकरघटी भन्छ यसलाई चाहिँ। सो अब हामी महेन्द्रनगर चकरघटीबाट चाहिँ धरान सर्टकट बाटो हो, जुन हाम्रो प्रकाशपुरबाट जानको लागि एकदमै सर्टकट बाटो प्रयोग गरेर हामी जाँदैछौँ। अलिकति जङ्गलको बाटो पर्छ यो क्षेत्रबाट जाँदाखेरि। अनि यो महेन्द्रनगरको प्रवेशद्वार, यो चाहिँ धरानबाट आउँदाखेरि चाहिँ यो प्रवेशद्वार हेर्न सकिन्छ महेन्द्रनगरको। अब हामी यहाँबाट अगाडि अब बाङ्गे बजार आउँछ।
बाँके बजार, यो बजार पनि शनिबारको दिन यहाँ ठुलो बजार लाग्ने गर्छ। यहाँको ठुलै हाट बजारको रूपमा लिइन्छ यसलाई। यो बाँके बजारमै रहेको मैले अघि नहर भनेको थिएँ, एउटा ठुलो नहर छ यो कोशी प्रोजेक्टबाट निकालिएको एउटा नहर। यो नहर चाहिँ यही स्थानमा पर्दछ। यो नहर हाम्रो झुम्का जान्छ यहाँबाट, हेर्न सकिन्छ यही नहर हो। यतापट्टि बाह्र क्षेत्र मन्दिरबाट आउँछ यो नहर। अनि यहाँको बजार यो क्षेत्र यहाँ यसरी यो बस स्ट्यान्ड एरिया हो। अब हामी यहाँबाट नडा भन्ने ठाउँ आउँछ, नडापछि अनि हामी जङ्गलको बाटो, त्यहाँदेखि चाहिँ हाम्रो अलिकति राम्रो सडकको व्यवस्था छ। अनि हाम्रो क्षेत्रको एउटा विशेषता भन्नुपर्दाखेरि खेतीपाती एकदमै विशेष मानिन्छ। अनि यो क्षेत्रमा अन्नको भण्डारै भनिन्छ यो ठाउँलाई, किनभने यहाँ हरेक प्रकारको खेतीहरू हुन्छ। यो नडा भन्ने ठाउँ। अब हामी यो गाउँ सिद्धिएपछि चाहिँ अब जङ्गल सुरु हुन्छ। हेर्न सकिन्छ हाम्रो यो तराईमा यहाँको घरहरूको डिजाइनहरू अलिक फरक प्रकारको हुन्छ, साना घरहरू अनि एकदमै चिटिक्क परेको डिजाइन। सन्तोष, यो जङ्गललाई के भन्छ? ए हावा मुला। अनि नडा जङ्गल भन्छ त जङ्गलको नाम? चारकुसे हो नि होइन? सो एभ्रिवान गाइज, म आज धरान र धनकुटाको बिचमा रहेको एउटा सुन्दर झरना, जुन यो पूर्वमा धेरै चर्चित छ यो झरना। सो त्यो झरना हेर्नको लागि जाँदैछु आज म। त्यो झरनाको नाम रहेको छ नमस्ते झरना। सो म यो नमस्ते झरनासम्मको आजको हाम्रो यात्रा कस्तो हुन्छ भनेर देखाउने कोसिस गर्नेछु। र आज हामी चारजना मित्रहरू प्रकाशपुर बजारबाट यो हाम्रो यात्रा सुरु गरेको। सो अब हामी धरान केही समयमा धरान पुग्दैछौँ र धरान जाँदा बाटोमा एउटा चारकोसे झाडी यो जङ्गल छ। अहिले चाहिँ हामी जङ्गलको यात्रा गर्दैछौँ। अनि आज हामीसँग दुईवटा साधन छ, मोटरसाइकल अनि तर दुइटै बाइक आज हाम्रो नयाँ बाइक छ क्या, भर्खरै भर्खर किनेको, दुई चार दिन भएको। जङ्गल क्षेत्र सिद्धिसकेको छ। अब हामी यो चारकोसे झाडी, अब यहाँबाट चाहिँ हामी धरान देख्न सकिन्छ केही समयपछि। यो सर्दु खोला आउँछ अब यहाँनिर। अब यो झाडी कटेपछि अब धरान आउँछ अब यहाँबाट 5-6 मिनटमा। अब किन धरान बजार देखिसकेको छ यहाँबाट, किनभने हामीलाई 15-20 मिनट पनि लागेन अहिले बाटो यहाँ आइपुग्नको लागि। यो प्रकाशपुर महेन्द्रनगर चौरबाट धरान जानलाई एकदमै नजिकको दूरीमा भए पनि यो खोलाको कारणले यहाँनिर आवत जावत गर्न बर्खामा धेरै कठिनाइ हुने गर्दथ्यो। सो अहिले चाहिँ हेर्न सकिन्छ यहाँ अहिले ठुलै पुल बनिसकेको छ। अब सायद यो पुलले गर्दाखेरि धरान बजार अनि यहाँबाट धरान धनकुटा जे होस् यो क्षेत्र जान आवत जावत गर्नको लागि यता हाम्रो प्रकाशपुर, राजाबास, सकरघटी, चतरा, बाह्र क्षेत्र आउने मन्दिर आउने पर्यटकहरूको लागि पनि अब यो पुलले गर्दा धेरै आशाहरू जगाएको छ। सो कोशी टप्पुको लागि पनि यो पुल एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने कोशी टप्पुमा एउटा जुन टुरिज्म डेस्टिनेसन छ, एउटा यहाँको नदीको सुन्दरता त्यहाँ हेर्न आउने जुन बर्ड वाचिङको लागि पनि एउटा इम्पोर्टेन्ट ठाउँ हो। सो अब त्यो क्षेत्रको लागि पनि यो पुलले धेरै नजिक बनाएको छ। यो साइडमा हामी पहाड हेर्न सक्छौँ भने यो साइडबाट हामी तराईको भ्यू हेर्न सक्छौँ। यो धरानको रेलवे चोक भन्छ यो स्थानलाई। बीपी कोइराला विज्ञान प्रतिष्ठान, यो घोपा क्याम्प हस्पिटल जाने बाटो यो चोक हो। हेर्न सकिन्छ। अब यो धरान बजार हामी प्रवेश गरिसकेका छौँ। ए धरानको बजार कस्तो छ, सफा सुग्घर चिटिक्क, पूर्वको सबैभन्दा सुन्दर नगरी, एकदमै सुन्दर नगरी मात्रै होइन, हरेक चिज सुन्दर छ यहाँको। सो धरानको बारेमा धेरैलाई थाहा छ, भनिराख्नु पर्दैन। धरान बजार हुँदै अहिले हामी चाहिँ अब भेलिटार अनि गोल्ड स्टारको सोरुम खोजिरहेका छौँ, जहाँ चाहिँ किनभने साथी चाहिँ हतार मैले घरबाट त्यत्तिकै चिया खान जाउँ भनेर लिएर आएको हुनाले अनि जुत्ता लगाएर जान्छु भनेर साह्रै दुःख मन गर्दैछ। त्यही भएर अहिले हामी जुत्ता किन्न जाँदैछौँ गोल्ड स्टारको सोरुम, अनि गोल्ड स्टारको जुत्ता किनौँ, नेपाली ब्रान्डलाई माया गरौँ भनेर। साउनी के छ हालखबर? यो के हो नाम भन न, नाम के हो? हजुर, सारिका भुजेल। कति क्लासमा पढ्छौ? अनि तिमीले आज कतिको व्यापार गर्यौ? आज कति पैसाको व्यापार गर्यौ?
गरेको छैन? सो फाइनली हामीले जुत्ता पनि साथीले अब हाम्रो गोल्ड स्टार जुत्ता लिइसकेको छ। अब खुसी हो नि होइन? चप्पलमा हिँडेर लास्ट बिर्सिरहेको थिएँ, अब जुत्ता पनि नयाँ जुत्ता लिइसक्यौँ हामीले। अब यो जुत्ता दसैँको लागि माने पनि भयो। अब यहाँबाट हामी फेरि हाम्रो बाटो जाउँ नमस्ते झरनातिर। धरानको मुटु यो एकदम सेन्टर ठाउँमा यो धरानको हेर्न सकिन्छ हाम्रो घन्टाघर अनि भानुचोक, यसलाई भानुचोक पनि भन्छ र घन्टाघर। साथमा यो एउटा बस पार्क पनि हो यो धरानको। यो घन्टाघर एकदमै फेमस ठाउँ।
Zero point.
ए जिरो पोइन्ट। अब हामी भानुचोकबाट जिरो पोइन्ट हुँदै भेडेटारतिर जान्छौँ। धरानको बजारैमा माया बस्यो एकै नजरमा, धरानको बजारैमा माया बस्यो एकै नजरमा। राष्ट्रिय गीतको याद आइरहेको छ आज। यो जिरो पोइन्ट होइन, यो जिरो पोइन्ट, यो साइड चाहिँ जाने बाटो र यताबाट चाहिँ हामी अब भेडेटार जाँदैछौँ। अब यो ठाउँमा चाहिँ अलिअलि चिसो चिसोको महसुस भइरहेको छ। अब हामी पाहाडतिर माथितिर चढेर होला एकदमै जाडो महसुस भइरहेको छ। जाडोले दुःख देला जस्तो भइरहेको छ, किनभने एउटा मात्रै टी सर्ट लगाएर आयो, जाडो लाग्छ है, जाडो लाग्छ क्या माथि। आऊ गाइस छिटो। यो बाटो अहिले भेडेटार जाने बाटो हो। अब करिब आधी घन्टामा हामी भेडेटार पुग्छौँ। धरान र धनकुटाको एउटा सिमाना पनि पर्दछ। सो यो ठाउँमा आउँदाखेरि चाहिँ कहिले पनि घाम लागेको अहिलेसम्म देखेको छैन। लाग्यो भने कहिले एकछिन लाग्ने हो, तर धेरै समय भनेको यहाँ कुहिरो नै हुन्छ अनि एकदम चिसो हुन्छ। अब हेर्न सकिन्छ अगाडि पुरै कुहिरोले पुरै छोपिसकेको छ। यस्तो चिसो भइरहेको छ अहिले यहाँनिर। अघिसम्म यस्तो गर्मी थियो, अहिले यो माथि भेडेटारको एरिया हो, यो क्लाउड भएको, पुरै क्लाउडी, एकदम चिसो। एउटा सिम्पल टी सर्ट मात्रै लगाएर आएको, जाडो भएर बवाल भइसक्यो। यो पनि फेरि सबै दुलो दुलो परेको टी सर्ट हो। हाम्रो गोविन्द सरले पनि यस्तो टी सर्ट लगाएर आएको छ, यस्तो छ, बर्बाद छ चिसोले चाहिँ। यात्रा गरेको केही समयमै हेर्न सकिन्छ भेडेटार आइसकेको छौँ। अब एकदमै चिसो छ, एकदमै चिसो महसुस भइरहेछ। कपडा पातलो भएर लगाएर हिँड्यो तराईको ठाउँबाट आएको मान्छे। अब यो चाहिँ धरान नै एउटा यस्तो सहर हो जहाँबाट चाहिँ मान्छेलाई गर्मीको महसुस भयो भने आधा घन्टा ट्राभल गरेर एकदमै चिसो खानको लागि यो ठाउँ आउन सकिन्छ। र यहाँ आएर जाडो भयो भने फेरि आधी घन्टामा तल तल जाँदा त 20 मिनट जतिमै पुगिन्छ होला, तल गएर फेरि तातो खान सकिन्छ। सो यो भेडेटार एकदमै चिसो ठाउँ हो। यहाँ त अब बाफ, मुखबाट बाफ पनि चिसो हुन थालिसक्यो एकैछिनमा। अनि यो भेडेटारको चोक। तर अब यहाँबाट फेरि हामी तल झरेपछि केही समयपछि नै गर्मी त लागिहाल्छ, किनभने उपल्लोपट्टि हेर्न सकिन्छ घाम लागिरहेछ। सो केही समयपछि हामी फेरि गर्मी खाने ठाउँमा पुगिहाल्छौँ। के हो त्यो डाँडाबाट हामी तल झरेपछि चाहिँ अहिले हामी यो धनकुटा जिल्ला प्रस्थान गरिसकेका छौँ। यो जिल्ला चाहिँ धनकुटा जिल्ला हो। अब धनकुटा जाँदाखेरि चाहिँ अब अगाडि हामी नमस्ते झरनाभन्दा अगाडि चाहिँ मूलघाट भन्ने ठाउँ आउँछ, त्यसपछि धनकुटा। सो अहिले यो बाटो हामी धनकुटा जिल्लाको यात्रा गरिरहेका छौँ। ए केटाहरू बढी देखाएर आइरहेको थियो, अहिले चाहिँ जाडो भएर केटाहरू रुन लाग्यो। यो हाम्रो देशको सबैभन्दा राम्रो पक्ष भनेको हाम्रो देशमा जुन एउटा हावापानी छ यहाँको, एकछिनमा हामी गर्मी खान सक्छौँ, एकछिनमा हामी चिसो खान सक्छौँ। हाम्रो देशको एउटा प्राकृतिक विशेषताहरू भनेको यही नै छ, एकदमै फाइदाजनक। अब हामी पुग्ने लागेका छौँ। सो एकदमै चिसो छ यो ठाउँ। जाडो चाहिँ लास्टै बर्बाद भइसक्यो यहाँनिर जाडोले चाहिँ।
कार्की छाप।
यो ठाउँको नाम चाहिँ कार्की छाप हो।
अलि अगाडि बिष्ट छाप।
बिष्ट छाप पनि छ। कार्की छापबाट हामी केही समयमा बिष्ट छाप पुग्छौँ अरे। फाइनली अब चाहिँ हामी नमस्ते झरना जाने बाटो भनेर यहाँ देखिएको बोर्ड आइसक्यो।
यता हो र?
सो हाम्रो नमस्ते झरना जाने बाटो यताबाट माथि हो।
के हो र?
माथि होटल होला माथि। सो यो ठाउँमा कुनै समय केही पनि थिएन, अहिले यो झरनाले गर्दाखेरि यहाँ यति धेरै होटलहरू खुलेको छन्, हेर्न सकिन्छ। प्राकृतिक सुन्दरताको भ्यालु के हो भन्ने कुरा बुझ्न सकिन्छ। यहाँ एउटा सानो झरनाले गर्दा कति मानिसहरूले आफ्नो व्यवसाय बिजनेसहरू गरिरहेका छन्। र के जाडो भयो यता धनकुटाको बिस्कुट नरिवलको हामी चिया सिया खाएर। बिरालोको नाम के हो यो? हँ? यहाँ पिङ बनाउने काम भइरहेको छ। आजै बनिसक्छ यो पिङ?
हजुर।
आजै सक्छ है?
हजुर।
कति जति बनाउँछ? फाइनली म अहिले नमस्ते झरनाको प्रवेशद्वारमा आएको छु। सो यो झरनाको नाम चाहिँ खास सिमसुवा नमस्ते झरना रहेछ अनि यो चाहिँ धनकुटा जिल्लामा पर्ने रहेछ यो झरना। सो अब हामी झरनाको लागि चाहिँ प्रस्थान गर्दैछौँ। यो झरना जाने बाटो पहिलाको भन्दा अहिले धेरै नै व्यवस्थित रहेछ यो। सो यहाँ चाहिँ यो बाटो बनाउन अनि यो ठाउँ विकास गर्नको लागि यहाँको यो सबै कुराहरू, यो गेटदेखि लिएर सबै कुरा विकास गर्नको लागि जतिजनाले सहयोग गर्नुभएको थियो, यो सहयोग गर्नेहरूको यहाँ नामहरू लेखिएको छ। सो अब यहाँबाट हामी नमस्ते झरनातिर तल जाँदैछौँ। राम्रोसँग बनाएको रहेछ अहिले बाटो। यहाँ आउन जानको लागि चाहिँ खुड्किलाहरूभन्दा पनि सफ्ट बाटो, सर हिँड्न मिल्ने। अहिलेको अलिकति डेन्जर रहेछ, किनभने यो माथिबाट पहिरोहरू झरिराख्ने हुँदो रहेछ। आइसकेको चाहिँ यहाँ आउँदाखेरि हेर्न सकिन्छ दुई चारवटा भर्याङहरू चाहिँ हामी यो झरना माथिबाटै हिँड्नुपर्ने हुन्छ। एकदम डेन्जर पनि छ यो बाटो अलिकति, सो अलिकति होस पुर्याएर हिँड्नुपर्ने हुन्छ। यस्तो ठाउँमा छ यो झरना, तलपट्टि भिरै छ, माथि र माथि हो नमस्ते झरना भनेको चाहिँ। सो बर्खाको बेलामा एकदमै अलिक रिस्क पनि छ यो ठाउँ, हेर्न सकिन्छ। फाइनली हामी नमस्ते झरना आइसक्यौँ। Finally we are here, Namaste Jharna. So everyone, ल सबैजनाले यतापट्टि नमस्ते झरना है।
नमस्ते झरना अब पूर्वमा रहेको एकदम सुन्दर झरनामा आउँथ्यो। सो आज हामीलाई हेरेपछि त्यो अनुभव भयो, एकदमै राम्रो छ झरना। सो सबैजनालाई यो ठाउँ घुम्नको लागि होइन हामी आग्रह पनि गर्छौँ, किनभने आउन जानको लागि मान्छेहरूको लागि बाटोहरू एकदम व्यवस्थित बनाइदिएको छ यहाँ। अरू ठाउँमा जाँदाखेरि त्यस्तो सजिलो छैन, मजाले आउन सकिन्छ होइन। अनि 20 मिनट जति मात्रै हिँड्दाखेरि यो ठाउँ आउन सकिने रहेछ। सो धेरै गाह्रो पनि छैन, एकदमै गाह्रो यात्रा गर्न गाह्रो हुने मान्छेहरूको लागि पनि खासै ठुलो कुरो होइन। म आफै सुनसरी जिल्लाको मान्छे भएर पनि मैले धनकुटाको भ्लग बनाइसकेको थिएँ, धरानको भिडियो हालिसकेको थिएँ र भेडेटारसम्मको भिडियो हाल्दाखेरि पनि मैले यहाँको नहाल्दाखेरि धेरै मान्छेहरूले कमेन्ट गरिराख्नु भएको थियो नमस्ते झरना आएर छुट्यो भनेर। सो मैले योपल्ट चाहिँ अलिकति टाइम मिलाएर म यो नमस्ते झरना चाहिँ दसैँमा घर आएको बेलामा यो ठाउँमा चाहिँ पहिले आएर यहाँको भिडियोहरू बनाएँ। सो फाइनल्ली अब यो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया गर्नुहोला। ह्याप्पी विजयादशमी सबैजनालाई, विजयादशमीको मङ्गलमय शुभकामना। अब कोरोनाले गर्दाखेरि धेरै कुराहरू हामीले सोचे जस्तो भएको छैन, तर पनि जे जस्तो ठाउँमा हुनुहुन्छ होइन, जस्तो ठाउँमा हामी छौँ, जस्तो अवस्थामा छौँ, आफ्नै तरिकाले हामी रमाइलो गरौँ। त्यही भन्दै मेरो तर्फबाट पनि तपाईँहरू सबैजनालाई विजयादशमीको धेरै धेरै शुभकामना। तपाईँहरूको माया अनि साथको लागि पनि धेरै धेरै धन्यवाद। र म यस्तै भिडियोहरू बनाउँदै जानेछु फ्युचरमा। So see you